हुन्छ नि मान्छे त, हरेक कुराहरूको सिकिरहेको हुन्छ, कतिको ज्ञान थाहा पनि हुँदैन। अब अहिलेको त जमानामा त झनै फरक भइहाल्यो नि।
तपाईँले अहिले यसरी फर्केर हेर्दाखेरि कि आफू तपाईँको झगडा भएको या तपाईँको दुश्मनहरू छन् कि छैनन्?
दुश्मनहरू अब मेरो आफ्नो तर्फबाट चाहिँ कोही पनि छैनन् होइन,
विवाद। ओके।
तर उहाँहरूको नजरमा चाहिँ छु होला जस्तो लाग्छ मलाई, धेरैजना हुनुहुन्छ होला, तर मेरो तर्फबाट चाहिँ कोही पनि छैन।
तपाईँको तर्फबाट छैन कोही पनि।
कोही पनि छैन। म किनभने त्यो उहाँहरूको पछि लागेर झगडा गरेर त्यसले मलाई केही पनि फाइदा हुँदैन क्या।
एनर्जी नै दिँदैन क्या?
किनकि तपाईँले कसैसँग झगडा गर्नुभयो र कसैसँग गर्नुभयो भने उसैको बारेमा तपाईँ चिन्तन मनन गर्न थाल्नुहुन्छ, तपाईँले आफ्नो प्रगतिकोतिर चाहिँ दिशा स्टप हुन्छ क्या। एट रोज साथीहरू,
गाइस, आठवटा रोज हानौँ त तलमाथि गरेर, उसको शेर्पाकोतिर अनि मेरोतिर। Guys, roses on both side, roses on both side. त्यहाँबाट आठवटा आउँछ हामीलाई।
जहिले पनि हामी पोजिटिभ सोच्नुपर्छ र अनि जे कुरा गर्दाखेरि पनि त्यो काम चाहिँ गर्न खोज्नुपर्छ। अर्का कुरा सुन्ने, अर्का कुरा बारेमा बोल्ने, अरूको बारेमा त्यो चिन्तन गर्न थाल्यो भने त आफू त ब्याकडाउन हुन्छ क्या। किनकि हामी भनेको चाहिँ टुकी बत्तीको जमानाको मान्छे हो क्या। टुकी बत्तीदेखि लिएर मेरो जेनेरेसनको मान्छे भनेको टुकी बत्ती बालेर त्यसपछि लाइट आयो, लाइटपछि त्यहाँबाट फोन यस्तो घुमाउने फोन हुनेदेखि आएको मान्छे, त्योबाट फोन टिकटिके फोन आयो, त्यसपछि अब कम्प्युटर आयो होइन, अनि त्यसपछि हुँदै हुँदै जमाना यहाँसम्म आइसकेको मान्छे हो। र हामीले चाहिँ सबै कुरा देखेका छौँ क्या। नेपालको एकदमै जिरो लेभलबाट यहाँसम्म पुगेको। आजभन्दा 20 वर्ष अगाडि हेर्ने हो भने नेपालमा केही पनि थिएन। त्यो बेलादेखि अहिलेसम्म यहाँसम्म आइपुग्यो भने धेरै हामी टली बस पनि देखेको, साझा बस पनि देखेको मान्छे हो। किनभने साझा बसमा चाहिँ एक सुका भाडा लिन्थ्यो। एक सुका भनेको तपाईँले अब बुझ्नुहुन्न होला होइन, अब बुझ्दैन त्यो, किनभने एक रुपियाँ
अन्त बुझ्छ बुझ्छ, एक मोर अनि एक सुका।
एक सुका एक रुपियाँ हुनलाई चारवटा चाहिन्छ त्यो 25 पैसा। त्यो बेलादेखि यहाँसम्म आएको भनेपछि अब कहाँ हो कहाँ नि।
अनि लाइफ कस्तो जाँदैछ अमित दाईको लाइफ नयाँ?
मैले मोटरसाइकल चाहिँ एकदम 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 मैले मोटरसाइकल चढ्दाखेरि पेट्रोलको भाउ 20 रुपियाँ थियो लिटरको।
है, हन्डा बाइक हो क्या फेमस
अँ, होन्डा बाइक हो।
त्यति बेलाको। Welcome Nizar. Guys, तोडौँ है।
अहिले त अब त्यो फरक भइसक्यो। साथीहरू सबैजना live share, live share, live share, double tap live share. त्यस्तो हो क्या। त्यही भएर यो मान्छेलाई अब जस्तो परिस्थिति अनुसार मान्छेलाई चेन्ज गराउँदै लान्छ क्या। तर एउटै कुरा बेस्ट कुरा चाहिँ मलाई के लाग्छ भने उसको घरमा फ्यामिलीले कस्तो संस्कार दिएको छ त्यसमा डिपेन्ड हुन्छ मोस्ट एउटा चाहिँ एकदमै
दाइ, त्यो पनि हो होइन, तर मैले पनि बिलिभ गर्छु होइन, तर कति चाहिँ कस्तो हुन्छ नि, प्यारेन्ट्सहरू एकदमै केयरलेस अनि बेबीलाई ध्यानै नदिने होइन, अनि त्यसपछि त्यस्तो खालको बेबिजहरू फेरि ठुलो प्यारेन्ट्सहरूभन्दा पनि धेरै त्यो सम्मान गर्ने, अनि त्यसपछि एकदम नाइस पनि, त्यो पनि उल्टो पनि देखेको छु कि parents are like careless, doing nothing, अब बाबाले ड्रिङ्क्स गरेको छ, मम्मी कता, त्यस्तो खालको।
हो। त्यसमा चाहिँ कस्तो हुन्छ भने त्यसमा चाहिँ कस्तो हुन्छ भने उसले संस्कार कस्तो पाएको हुन्छ बाहिरतिर मान्छेहरूसँग रहन सहनमा पनि डिपेन्ड गर्छ। एउटा सोसाइटी हुन्छ नि, सोसाइटीमा पनि डिपेन्ड गर्छ क्या। ऊ जाने कलेज स्कुल कस्तो छ, अनि त्यहाँ कलेजमा पढ्ने उसको साथीहरूको सर्कल कस्तो छ त्यसमा पनि डिपेन्ड हुन्छ। विदेशमा चाहिँ कस्तो हुन्छ भने घर किन्दाखेरि मान्छेहरूले चाहिँ त्यो सोसाइटी हेरेर घर किन्छ क्या, त्यो छेउछाउमा स्कुल कलेज कस्तो छ त्यो हिसाबले किन्छ क्या। अब त्यो नेपालमा चाहिँ त्यो छैन, फेरि नेपालमा चाहिँ अर्कै किसिमको छ क्या, त्यस्तो हो। तर मेन भनेको उसको गार्जेनमै डिपेन्ड गर्छ। ओए जित्यो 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 जित्यो, कङ्ग्रेचुलेसन, त्यस्तो लाग्छ मलाई चाहिँ। बोरिङ त भएको छैन नि?
किन बोरिङ हुने हो र? किन भ्युवर्सले बोरिङ भयो भन्नुभयो?
खै त छैन, मेरोमा त त्यस्तो भन्दैनन् कसैले, के भन्दैनन् साथीहरू एकदम।
कसैले भन्दैन। अमित दाईलाई अझ बोरिङ।
त्यस्तो त्यो हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यसले नै फरक पार्छ।
त्यो पनि हो। इफ कोही मान्छे होइन, लाइक मैले चिनेको है, मैले देखिरहेको हुन्छु कति मान्छेहरू लाइक they are sad, अनि एभ्री टाइम सोद्धा पनि लाइक कहिले पनि उनीहरूको लाइफमा त्यो नै केही न केही भइरह हुने के, अनि how are you भन्दा पनि not good त्यस्तो खालको रेस्पोन्स आउने। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, लाइक जति बेला नै स्याड?
त्यो चाहिँ मान्छेहरूको कस्तो हुन्छ भने त्यो स्याड चाहिँ मान्छेहरूको आकाङ्क्षा इच्छा धेरै ठुल्ठुला राख्छन्, अनि त्यसमा चाहिँ त्यो नगए पुगेपछि मान्छेले चाहिँ डिप्रेसनमा जान्छन् क्या, कुरा भने त्यही हो होइन। तर हामीहरूले, मलाई चाहिँ कस्तो लाग्छ भने मेरो विचारमा चाहिँ तपाईँले इच्छा र आफ्नो योजना चाहिँ एकदमै ठुलो बनाउनु पर्यो। रोहित भाइ welcome है, ठुलो बनाउनु पर्छ होइन। तर त्यो गोल एउटा ठुलो बनाउने, तर त्यहाँ पुग्न सकिन्छ सकिँदैन it's okay, तर चेल हुन सिक्नुपर्छ क्या। किनकि हामीले कस्तो भने मैले पहिला पहिला भन्थेँ क्या, एउटा टिचरले भन्नुहुन्थ्यो, तपाईँले यदि कसैसँग तपाईँ बाइक किन्न इच्छा गर्नुभएको छ भने तपाईँले कमसेकम साइकल त कसैलाई दिन सक्नु पऱ्यो क्या, ताकि तपाईँ बाइकसम्म जान सक्नुभयो नि होइन। गोल त राख्नुभयो, तर तपाईँले साइकलै कसैलाई दिन सक्नुभयो भने त्यहाँसम्म पुग्न सक्नु भएन नि त। भनेको मतलब चाहिँ तपाईँ दुःख गर्नु पऱ्यो, त्यो हुन नै सक्छ नहुन पनि सक्छ, it's okay, तर जानु पऱ्यो भन्ने हुन्छ क्या, त्यस्तो हो क्या। त्यही भएर अब मान्छेहरूले चाहिँ कतिचोटि चाहिँ के हुन्छ भने, अब अहिलेकै जमानाको कुरा गरौँ, मान्छेहरू कस्तो छ भने धेरैजनाको चाहिँ अर्काको देखिसेखी गर्ने, आफू चाहिँ छैन, आफ्नो ब्याकग्राउन्ड के छ त्यो उसले हेर्दैन कहिले पनि, तर अगाडि देखासेखी चाहिँ गर्न खोज्छ क्या। फलानाले यस्तो लाछ, फलाना यस्तो डिस्को गरेछ, फलाना यहाँ घुम्न गएको छ, ऊ बाइक यहाँ चढाएको छ होइन, बाइक पनि चढाएको छ, उसको गाडी पनि यस्तो छ, ऊ नयाँ नयाँ लुगा लाउँछ, बट उसको त्यो सिनको पछाडिपट्टिको ब्याकग्राउन्ड चाहिँ कस्तो छ भने त्यो मान्छेहरूलाई थाहा हुँदैन क्या। त्यो थाहा हुन सिक्नुपर्छ जस्तो लाग्छ मलाई होइन। के कस्तो लाग्यो?
यो सन्दर्भमा चाहिँ ठिकै हो कि, तर कोही त अब ब्रेकअपको फेजबाट गइरहेको हुन्छन्, कोही फेरि आफ्नो फ्यामिलीबाट कसैलाई गुमाएर त्यो थ्रु गइरहेको हुन्छन् र they are always sad अनि अलवेज डिप्रेस्ड अनि त्यो खालको जोनमा रहिरहने।
त्यो चाहिँ अब यस्तो हुन्छ, जस्तो यदि कसैसँग के अरे ब्रेकअप भयो होइन, तपाईँले दुवैजनाले एनालाइज गर्नु पऱ्यो कि कसको कारणले ब्रेकअप भएको छ एउटा है, फर्स्ट अफ अल। अर्को कुरो तपाईँभन्दा बेटर उहाँले पाउनु भएर त तपाईँलाई छोडेर त जानुभयो नि त उहाँले होइन, भने उहाँको लागि त खुसी हुने हो नि त। यदि कसैलाई तपाईँले माया गर्नुहुन्छ, एकदमै भित्रदेखि माया गर्नुहुन्छ भने त उहाँले त ह्याप्पी हुनुभयो नि त, उहाँ त खुसी हुनुभयो नि त।
Welcome.
उहाँको खुसीको लागि मेरो पनि खुसी हो भनेर खुसी हुन सिक्नु पऱ्यो नि होइन।
हो, हामीले तर भनेर चाहिँ नहुँदो रहेछ कि मान्छेहरूलाई त्यो खै, तर त्यो अट्याच्ड भएर कि धेरै कोही चाहिँ
त्यस्तो हुन्छ। मैले देखाएको छु, मैले धेरैजना टिकटकमै देखाएको छु, धेरैजनाहरू साथीहरू भाइहरू पनि हुनुहुन्छ, मैले दुई तिनजनाले त सम्झाएको पनि छु होइन। यो टिकटकको जुन हो, यहाँनिर एउटा यो प्लेटफर्मै यस्तै खालको हो। When you have a lot of money, they guys always with you. When you don't have, हुन्छ त्यो, यो फुरफुरो हुन्छ होइन, त्यो हुने नै हो। अनि तर त्यसमा इन्जोय हुन सिक्नु पऱ्यो। एउटा कस्तो भने लभ गर्नु तर
डिट्याच कसरी रहने भन्नु।
लभेरिया नहुनु भन्ने छ क्या।
हजुर,
लभ गर्नु तर लभेरिया नै नहुनु भन्ने छ क्या।
Welcome स्यामी। हजुर,
त्यो एउटा सम्बन्धित ठाउँभन्दा त्योभन्दा गोलभन्दा क्रस गर्नु हुँदैन भन्ने लाग्छ क्या, त्यस्तो हुन्छ। तर म त खै सधैँ यस्तै हो, म चाहिँ स्याड हुँदैन। मैले त
दाइ ब्रेकअपको थ्रुबाट जानुभयो कि भएन? यदि जानुभयो भने कतिचोटि?
ब्रेकअप त गएको छु होइन, नगएको होइन, तर त्यस्तो स्याड भएर एकदमै आफूलाई हातै काटेर यो चाहिँ वाहियात जस्तो लाग्छ मलाई।
हात काट्ने सम्म त्यो अति बढी।
मान्छे फदाल्ने अनेक गर्छन्, यो चाहिँ एक सङ्ख्यामा चाहिँ अलिकति कस्तो हुन्छ भने हँ भने जस्तो हुन्छ, अलिकति त्यो सक जस्तो पर्छ होइन आफूलाई, एकदमै त्यो कहिलेकाहीँ पर्छ, त्यो नपर्ने होइन, तर त्योबाट मुभ अन हुनलाई it's okay, it's is good भन्ने।
move on हुन तपाईँ कति छिटो सक्नुहुन्छ?
म त एकदम एकदम एकदम
एकदम भइहाल्यो।
अब कसैको लागि कसैले उहाँलाई मभन्दा म बेटर पाएर जानुभयो भने आफू के त्यो ठुस्स परेर काल आफू
तपाईँ पनि गएको हुन सक्छ नि त दाइ, तपाईँको तिर्फबाट कहिले ब्रेकअप भएन?
त्यो त दुवैतर्फको हुनसक्छ, त्यो त हुनसक्छ त्यो पनि। ल जाने रे, ल Sushi, see you next time, अब अरू टपिकमा कुरा गरौँला।
अमित दाई,
ल ओके भाइ, ह्याप्पी सधैँ।
हस् ल, हस् दाइ, ल बाई।